हाम्रो पिताको नाम पशुपति पौडेल हो। हाम्रो थाई थलो पुरुनचौर हो। 96 सालदेखि नै यहाँ जग्गा लेनदेन आउने जाने थियो। 9 सालदेखि यहीँ बसोबास गरेका हो। 24 सालमा गगनगौंडा बजारमा दोकान सुरु थियो। पहिलो दोकान हाम्रै हो, बाले सुरु गर्नुभएको हो। 26 सालमा राइस मिल पनि राख्नुभयो। 30 सालमा मन्दिर बनाउनु भयो। 32 सालमा औद्योगिक संस्था खोल्नुभयो। अब बाका इतिहास यिनै हुन्।
96 सालमा त्यतिखेर जस्तो गगनगौडा जुन पहिलाको सिसुवा गाविसमा बुवाहरू जग्गा किन्नको लागि पहिला आउनुभएको चाहिँ तपाईँले इतिहास बुवाहरूले भनेको सुन्नुभएको 96 सालमा।
96 सालमा
त्यसपछि कति सालमा चाहिँ यहीँ आएर बसोबास गर्न थाल्नुभयो?
बा आउनुभएको 9 सालबाटै हो, म आएको 11 सालबाट।
हजुर। त्यतिखेर तपाईँलाई केही जानकारी छ गगनगौडामा कस्तो थियो?
गगनगौंडा बजारमा एउटा ठाँटी थियो, अरू कुनै बस्ती थिएन।
ठाँटी भन्नाले कहाँनिर थियो नि त्यो ठाँटी?
त्यो भन्ज्याङ जाने बाटो होला, थोरै उपल्लोपट्टि
हजुर। अरू घरहरू त्यतिखेर थिए?
थिएन।
त्यतिखेर त्यो पसल पनि पहिलो भन्ने हामीले जानकारी पाइरहेका थियौँ। त्यो पसलको बारेमा अलि विस्तृत भनिदिनुहोस् न।
किराना मालको पसल हो। अब त्यहाँ बस्ती पनि छँदै थिएन। त्यही एउटा ठाँटी थियो, त्यही पनि पारीका जाने हली खेताला आउँदा हावाहुरी पानीमा बस्न हुन बनाइएको।
हजुर।
त्यहाँ बस्ती त जुन यो बाटो खोल्यो बल्ल बस्ती बस्नु सुरु गरे हो।
त्यतिखेर पसलमा सामान लिन कहाँ कहाँबाट आउनुहुन्थ्यो?
सामान त अब सेतीबारी, लामगादी, भन्ज्याङ, आँपु, कस्यारी, खुदीका, यता सातमानतिरबाट पनि आउनुहुन्थ्यो। तल्लो गनौडा, मालमुल, यही हो।
हजुर। त्यतिखेर यस्तो ढक तराजुको व्यवस्था थिएन होला। त्यतिखेर केमा जस्तो सामान जस्तो चामल लिँदाखेरि, नुन लिँदाखेरि त्यो कसरी मापन हुन्थ्यो?
त्यो पाथी माटो हो, पाथी माना।
पाथी, माना। हजुर। तपाईँलाई केही थाहा छ त्यतिखेर एक माना नुनको कति पर्छ? केही त्यस्तो याद छ हजुरलाई?
खै त्यस्तो त केही याद भएन। अब हामीले त एक नुनलाई 3 पाथी चामलसम्म दिएको जानियो।
भनेको हजुर।
एक नुन 3 पाथी चामल, 3 चामल।
भनेपछि त्यतिखेर 3 पाथी चामल लिएर आयो भने नुन दिन।
बोटेहरूले खच्चरमा ल्याउँथे, माना नुन बिछाएर कुनै कुनै नुन भऱ्यो, अनि एक पाथीको 3 पाथी हजारले चामल दिने, त्योसँग बेरियो।
हजुर। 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 तपाईँलाई त्यतिखेर जस्तो गगनगौडामा पसल खुलेपछि त्यहाँ तत्काल बाटो चाहिँ कताबाट थियो, केही हजुरलाई याद छ?
पुरानो बाटो त्यही पुरानो बाटोलाई नै लिएर अब त्यो दोकान घर भने हो, बाटोबारीको त्यो पुरानो बाटोलाई लिएरै भने हो।
हजुर। त्यो बाटो भएर यता पावर हाउस आउनेतिर बाटो कुन बाटो आइन्थ्यो त्यतिखेर? जस्तो घरहरू त पहिला पृथ्वी राजमार्ग त 25 सालमा बनेको भन्ने कुरो आइरहेछ। पुरानो बाटो जुन कच्ची।
पहिलाको सुरु त आयल निगमभन्दा माथिबाट थियो गोरेटो बाटो, पछि गोरेटो बाटो भयो मोटर बाटो।
हजुर।
त्यो चाहिँ नि अब खेताघरे भन्थे, खेताघरेभन्दा अगाडिपट्टि अमृतको त्यो बाटो लिएर गएर अहिले जुन बरालका घरहरू पूर्व पश्चिम पर्थ्यो बाटोभन्दा यतापट्टि बाटो थियो, गोरेटो बाटो।
हजुर, अमृतको आमा। हजुर। हजुर।
मोटर चल्थ्यो उतिखेर पनि, मोटर 24-25 सालबाटै चले हो गोरेटो बाटोमा।
हजुर, 25 सालमा यता पृथ्वी राजमार्ग खुल्यो। अर्को तपाईँलाई यो गगनगौडामा टुकटुक टुकटुक गरेपछि ओहो यहाँ चाहिँ मेसिन चल्यो, धान कुट्न जान पर्यो भनेर त्यो लामगादी यता सातमाने खोलाका छेउका मान्छेहरूले जब मेसिन चलेपछि थाहा पाउँथे।
कोत्रेसँग जान्थ्यो, थाहा पाउनु
त्यो मेसिन चाहिँ खास केबाट चल्थ्यो त्यतिखेर?
होइन, त्यो तेलबाटै हो, डिजलबाट
पहिला सुरुमै डिजेल थियो कि पानी घट्टा थियो नि हजुरलाई?
होइन, डिजलबाटै हो।
सुरुमै डिजेलबाट। डिजेल त्यतिखेर कहाँबाट आउँथ्यो?
डिजल त पोखराबाट ल्याउँथ्यो,
हजुर। त्यतिखेर एक पाथी धान पिसेको कति रुपियाँ पर्थ्यो हजुरलाई केही थाहा छ? त्यस्तो याद छ?
रुपियाँमा होइन चामलमा लिने हो। कति एक मुरी धान कुटेको 4 माना चामल।
4 माना लिनुहुन्थ्यो। निकै चल्थ्यो होला त्यतिखेर चाहिँ। त्यो धान कुट्नको लागि एउटा प्राविधिक चाहिन्थ्यो होला, जो पिल्ने अब ड्राइभर चाहिन्थ्यो होला। त्यतिखेर आफै गर्नुहुन्थ्यो कि कुनै ड्राइभर राख्नु भएको थियो त्यहाँ त्यति?
होइन, काम त आफूले पनि गरिन्थ्यो।
हजुर।
खास ड्राइभर त हाम्रो यही रामबहादुर हो नि,
हजुर।
भनेर रामबहादुर श्रेष्ठ।
धेरै धेरै वर्ष काम गर्दा श्रेष्ठ।
हजुर, उहाँले पछि बद्रीकोमा बुवाकोमा नि मिल चलाउनु।
हामीले छोडेपछि उता गयो।
ए, अरू त्यतिखेर गगनगौंडामा तपाईँलाई थाहा भएको कुनै त्यस्तो घटनाक्रमहरू केही याद छ? गगनगौंडा कुनै त्यस्तो घटेको घटना त्यतिखेर, औलोको बारेमा त्यतिखेर टाप्रे झ्याङहरू भएको कारणले गर्दा औलो।
औलो त 20 सालभन्दा अगाडिसम्म त यो ठाउँमा मान्छे बस्ने मान्छे थिएनन्।
हजुर
जब त्यो 20 सालमा सरकारले त्यो डिडिटी पाउडर छर्यो, त्यसपछि यहाँ औलो पनि हरायो, अनि यो पिच रोड पनि बन्यो।
हजुर हजुर।
त्यसपछि बल्ल यहाँ मान्छेको
अब म अद्वैत संस्थाको बारेमा केही जानकारी लिन चाहन्छु। हजुरलाई त्यो संस्थाको बारेमा अलिक विस्तृत बताइदिनुहोस् न।
अब 11 सालमा आएपछि अनि अब गर्दै जाँदाखेरि 2023 सालमा डाक्टर क्षितिचन्द्र चक्रवर्तीज्यूले अद्वैत संस्था भन्ने स्थापना गर्नुभएको रहेछ। त्यही कुरा हाम्रो ससुरा बाबाले पनि थाहा पाएर 2032 साल साउन 1 गतेबाट अद्वैत संस्था स्थापना गर्नुभएर अहिलेसम्म त्यही अद्वैत संस्थालाई हामीले चाहिँ निरन्तरता दिइराखेका छौँ। हामी छोरा बुहारी सबैले अद्वैत संस्थाप्रति हाम्रो then छ। त्यहाँ राधाकृष्ण मन्दिर पनि छ। ससुराले 3 रोपनी जग्गा यो राधाकृष्ण प्लस अद्वैत संस्था भनेर जसले पूजा गर्छ त्यसैले चाहिँ यसको भोग चलन गर्ने भनेर राखिदिनु भएको छ। हामीले राधाकृष्णको पनि हामीले सेवा गरिराखेका छौँ। निरन्तर त्यहाँ अब पूजाआजा भइराखेको छ र प्लस अद्वैत संस्था पनि त्यहीँ स्थापना भएको छ। अनि त्यसमा चाहिँ हामीले निरन्तर दिइराखेका छौँ। कोही आउने हाम्रो अब 30 नम्बर वडाबाट अथवा वारिपारि कहीँबाट कता जाऊँ, के गरौँ, कुन धर्ममा लगाऊँ, कहाँ जाऊँ भन्ने भयो भने अद्वैत संस्थामा आउनु होला। म पनि 2028 सालमा बिहा भएर आएकी हुँ। गगनगौंडामा केही थिएन, एउटा चिउरे निहार भन्नेको घर थियो, अनि डेरे निहार भन्नेकामा खत्र्याङ खुत्रुङ पसल पाइन्थ्यो र महाजनको थियो। मैले 28 सालमा जाँदाखेरि भिरतिर या पुरा धाइरो फुलेको हुन्थ्यो बाबु, त्यो धाइरो भाँचेर ल्याएर रस चुसिन्थ्यो। म त्यो बेला जम्मा 13 वर्षकी थिएँ। 13 वर्षदेखिबाट अहिलेसम्म गगनगौंडाको निरन्तर हामी अब थाहा भइराखेको छ बाबु।
हजुरको माइत चाहिँ कुन ठाउँमा नि?
मेरो माइत लमजुङ जिल्लाको चिसङ्कु भन्ने ठाउँमा, अहिले कर्पुटार भनिन्छ।
हजुर, त्यतिखेर ए कर्पट भनेपछि त्यतिखेरको बिहाको प्रचलनको बारेमा हजुरलाई केही?
मेरो बिहा म 15 सालमा जन्मिएको, 28 सालमा बिहा भएको।
हजुर
त्यति बेला अब बिहा यहाँबाट गएर रात बसेर अनि बेलुका राति कन्यादान दिएर बिहान पँधेरामा भोज खाएर त्यसलाई जन्ती बाख्रो भनिन्थ्यो।
हजुर।
दुलै अनुहार लिएर आएर अनि जन्ती बाख्रो खाएर हिँडेर अरू नदी नाला अब खोल्सा खाल्सी हिँडेर
अर्को यो बिहाको क्रममा राति त्यो जन्ती र माइती पक्ष बिचमा एउटा कुनै त्यस्तो।
गाजाबाजा हुन्थ्यो।
हजुर।
गाजाबाजा हुन्थ्यो, नाचगान हुन्थ्यो, खाने क्रम हुन्थ्यो। अब नहुनेले चाहिँ केटाको घरतिर लर दुलैकोतिर खाएर दुलै कहाँ खाइयो भनेर आउने चलन पनि हुन्थ्यो। कुनै दाइजो पात दिने चलन थिएन। हाम्रो आमाले, मेरो बुवा 2015 सालमा बित्नुभएको, मेरो आमाले 2 जोर घरदुवा दिनुभएको, महाजनको छोरालाई छोरी दिएँ, पशुपति पौडेलको छोरालाई छोरी दिएँ भनेर मेरो बाबाले पशुपति पौडेलले भन्नुहुन्थ्यो, तिमीहरूले मोलको डोको बोकेर गयौ भने कसैको जग्गा टेक्न पर्दैन, हाम्रोमा टेकेर जाने हो भनेर गफ दिएको हुनाले अनि मेरो बिहामा 2 जोर घरदुवा, दुईवटा गाउरी, दुईवटा ताउला, थाल कचौरा जन्तीलाई खुवाएर अनि बाजागाजा अरेर घर आउने चलन थियो बाबु। राति बस्न पर्थ्यो, सानो बच्चा। अब हाम्रो अब 13 वर्षमा बिहा भएको त्यो।
पशुपति महाजन बुवाजीको कान्छी बुहारी। मेरो बिहा 2035 साल फाउन 16 गते भएको थियो।
हजुर। जयेन्द्र बुवा चाहिँ धेरै समय गगनगौडामै बस्नुभयो।
हजुर।
35 सालदेखि तपाईँले त्यतिखेर देखेको गगनगौडाको बारेमा बताइदिनुहोस् न।
अनि 2035 सालमा म आउँदाखेरि बुवाको घर बजारभरिको तिन तले थियो, तिन तले घर, पछाडि के अरे बारतली निकालेको, अनि ठुलो किनारा पसल। बिहान उठेर बुहारी भएर दैलो पोतो यसो उसो गर्दा टेलिङ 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 खच्चड आउँथे, आँगनभरि खच्चड हुन्थे। अनि पसलमा कामदारहरू दुई तिनजना हुनुहुन्थ्यो। रामबहादुर श्रेष्ठले मिसिन चलाउने, राइस मिल, तोरी मिल, अनि त्यसमै अब रासन पानी। अनि काइँला दाई भन्ने हुनुहुन्थ्यो, उहाँकै भाइ कुलबहादुर श्रेष्ठ, काइँली दिदी सपरिवारै बुवाले आफ्नो सहयोगको लागि उहाँहरूलाई पनि घर घडेरी दिएर आफ्नै छेउमा राइस रामबहादुर भनेपछि सुन्ने ठाउँमा उहाँहरूलाई नि जेठो छोरो बराबरको माया दिएर राख्नुभएको रहेछ।
अनि सबै अब परिवारले अब त्यतातिर अब दाई दिदी भनेर नि असाध्यै माया मोह जस्तो हाम्रो एउटै परिवार जस्तो गरेर बसेको मैले देखेँ। र कुलबहादुरले पसलतिर काम गर्ने, अनि भान्जी दिदी हुनुहुन्थ्यो हाम्रो, अनि भान्जी दिदी पनि पसलमा बस्ने।
भनेको त्यो तिन तले घर चाहिँ अहिले चाहिँ जुन यता साइला बुवाको
हजुर,
त्यतिखेर त्यो घर चाहिँ 32 साल कति सालमा बन्यो भन्नुभयो?
28 साल।
2028 सालमा। त्यतिखेर त्यो सामान लिन चाहिँ कहाँ कहाँबाट आउनुहुन्थ्यो नि अब?
सामान लिन त उता फैचोक, माउडाँडा, अनि सातमुहाने, अब ढोडबिसी, यो मालेपाटन, तल्लो गगनगौडा, अब यता लामगादीतिर अब के अरे आफूसम्मका सबैले डोको बोकेर बिहानै आउने। अनि बिहान त झ्याप्पै खच्चड आइहाले। अनि भोटेहरूको सामान दिँदा र भर्दा लुवाई लुवाई घरका परिवारसहित अब ती कामदारहरूलाई नि लुवाई लुवाई बुवाले हिसाब गर्नलाई कसिएर गर्नुहुन्थ्यो। भान्जी दिदी पनि हुनुहुन्थ्यो पसल।
तपाईँ अर्को हजुरको स्वास्थ्य स्वयंसेविका सेविका पनि हुनुहुन्छ, कति सालबाट त्यो काममा लाग्नुभयो सेवा?
हजुर हजुर, नमस्कार। म महिला स्वास्थ्य स्वयंसेविका पनि हुँ। महिला स्वास्थ्य स्वयंसेविका 2052 सालमा के अरे 2052 साल जेठको त्यही कति गतेतिर हामीलाई तेस्रो हप्तातिर हामीलाई दिनुभयो।
अहिले पनि निरन्तर हुनुहुन्छ?
जिल्ला जनस्वास्थ्यले हामीलाई महिला स्वास्थ्य स्वयंसेविका दियो। हामी अब आफ्नो गाउँटोलमा बालबालिकालाई अब खोपको बारेमा अब के अरे अब यो हात धुनेदेखि त सरसफाइको बारे एक नम्बरमा आयो। त्यसपछि पूर्ण खोपको बारेमा हामी घर दैलोमा गएर अब जुकाको औषधि, अब के अरे पोलियो थोपा, त्यस्ता कामहरू हामीले आफैले खुवायौँ। गाउँघरमा अब खोज्दै हिँड्यौँ। अनि हात्तीपाइले रोग पनि आयो। ल हात्तीपाइले रोग लामखुट्टेद्वारा टोकेर यस्तो अब लागेपछि निको नहुने, गोडा सुनिने, हात सुनिने, फुक्क फुक्क फुल्ने, त्यस्तो किसिमको पनि हामी घर दैलोमा अब प्रशिक्षण गर्दै हिँड्यौँ। अहिलेसम्म पनि म महिला स्वास्थ्य स्वयंसेविका छँदैछु। यो बुवाले अद्वैत संस्था खोल्नुभएको रहेछ गगनगौडा राधाकृष्ण मन्दिर सहित। पहिला राधाकृष्ण मन्दिर बनेर निजी आफैले मन्दिर बनाएर त्यसपछि अद्वैत संस्था खोल्नुभएको रहेछ। मेरो बुवा ओमनाथ बास्तोला सिस्वा वडा नम्बर 5 थियो त्यतिखेर गाविसको। मेरो बुवा ओमनाथ बास्तोला सिस्वाबाट हिँडेर आउनुहुन्थ्यो। मेरो आमाले कहाँ जाने भन्नुहुन्थ्यो, होइन त्यहाँ अद्वैत संस्था छ, त्यहाँ जानुपर्छ, केही पोको पारिदेऊ, चामल तरकारी आलु त्यहाँ संस्थामा लगेपछि ब्रह्मभोज पाक्छ, ब्राह्मणहरूको मुखमा पर्छ, धर्म नै त्यही हो भनेर मेरो बुवा ओमनाथ बास्तोलाले आलुको पोको, चामलको पोको, दाल लिएर अद्वैत संस्थामा हिँडेर सिस्वाबाट आउनुहुन्थ्यो। अनि त्यहाँ सत्सङ्ग सुनेर पढेर अनि त्यस्तैमा परिचय भएछ। अनि बुवाले अब मेरो कान्छो छोराको बिहा गर्न पर्ने छ भन्नुभएछ। अनि बुवाले ए मेरो पनि छोरी छन् भन्ने हिसाबले मेरो बुवाले त्यो अद्वैत संस्था धर्म मिलेर अद्वैत संस्था अब गीता भागवत पढ्ने घरको बुवाले पनि माइतको बुवाले पनि।
भनेपछि संयोग चाहिँ बुवाहरू त्यहाँ मन्दिरमा भेट भएपछि हजुरहरूको बिहा जुरेको अवस्था देखियो।
हजुर। अनि त्यसरी नै एक वर्ष अद्वैत संस्थामा आएर त्यसरी परिचय भएर अनि अर्को साल बल्ल मेरो बिहा भएको 2035 सालमा बिहा भयो। अनि मेरो बुवा ओमनाथ बास्तोलाले पशुपति घाट चिरगादीमा गएर पनि आफैले अद्वैत संस्था खोल्नुभयो। नौरोपनी जग्गा अद्वैतको नाममा विधि विधान बनाएर नौरोपनी जग्गा पनि बुवाले अद्वैत संस्थालाई चिरगादी अद्वैत संस्थालाई जम्मा गर्नुभयो। अनि खासै त्यो अब गङ्गाजीको तिरमा धेरै मान्छेको आवत जावत नभएको कारणले त्यो अद्वैत संस्था पनि सफल हुन सकेन। अहिले पारी बागमारामा छ। मेरो बुवाले एक्लै गएर आफै कुटी बनाएर खाना बनाएर खाएर अद्वैत संस्थाको बारेमा लडेर नौरोपनी जग्गा मेरो बुवा ओमनाथ बास्तोलाले चिरगादी अद्वैत संस्थालाई पनि उपलब्ध गराउनु भएको थियो। त्यहाँ अहिले शिवजी मन्दिर बनेका छन्। अहिले अब कमलनयन गुरुले यो संस्कृत विद्यालय खोल्नलाई अहिले पनि ठुलो महायज्ञ लाउनु भयो। त्यहाँ म पनि सहभागी भएँ। बुवाको स्मरणले त्यहाँ जान अति रमाइलो लाग्छ। यता ससुरा बुवाको, उता आफ्नो जन्मदिनी बुवाको। हजुर।
अब अरू मेरो अब अन्तिम कुरा त जति गरे नि सकिँदैन। गगनगौंडा अहिलेको हाल पोखरा महानगरपालिका 30 मा रहेको गगनगौंडा बजारमा 2032 सालमा स्थापना भएको ऐद्यो संस्था भन्ने संस्था छ। हाम्रा दिदीबहिनीहरू कता जाम के गरौँ, घरमा कसरी समय पास गरौँ भन्ने दिदीबहिनीहरू आउनुहोला, हजुरहरूलाई स्वागत छ। गुरुहरू आउनुहुन्छ। हाम्रो पछि 1.5 घन्टा हाम्रो त्यहाँ अब सत्सङ्ग हुन्छ, शनिबार 2 घन्टा हुन्छ, 15-15 गते 3 घन्टा हुन्छ। सबैलाई गगनगौंडा बजारलाई पनि म विनम्र अनुरोध गर्दछु, गगनगौंडाको आमा समूहलाई पनि म विनम्र अनुरोध गर्दछु, सबैजना ऐद्यो संस्थामा आइदिनु होला, सबै सदस्यता लिइदिनु होला। कहाँ जाम के गरौँ भनेर अरू जस्तो धर्म होइन, ऐद्यो संस्था भनेको हाम्रो निष्काम हाम्रो चाहिँ हिन्दू धर्ममा आधारित छ। हिन्दू अब सबै कृष्णका कुराहरू मात्रै हामीले वर्णन गर्ने हो। ऐद्यो संस्था भनेको निशुद्ध हाम्रो हिन्दू धर्म हो। सबै 30 नम्बर वडालाई नै म कता जाम के गरौँ भनेका साथीहरू, मेरा आमा बुवा, मेरा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, गगनगौंडामा ऐद्यो संस्था छ, हजुरहरू आउनुहोला, बुझ्नुहोला, हेर्नुहोला। खाना बस्न पानी बत्ती सबै सुविधा छ, बस्ने भवनहरू छन्, सबै कुराको सुविधा छ। 1.5 घन्टा आएर सत्सङ्ग गरिदिएर त्यहाँ सदस्यता लिइदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दै म सबैमा नमस्कार गर्दछु।